8 वर्ष जेल सजाय सुनाइएका नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा स्टार स्पिनर सन्दीप लामिछानेले बलात्कारको मुद्दामा उच्च अदालत पाटनबाट सफाई पाएका छन्। उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु प्रीति ढकालको इजलासले जिल्ला अदालत काठमाडौँको फैसला उल्ट्याउँदै सन्दीपलाई सफाई दिएका हुन्। गत पुस 13, 2080मा सन्दीपलाई बलात्कारको मुद्दामा जिल्ला अदालत काठमाडौँले दोषी ठहर गर्दै उनलाई 8 वर्ष जेल सजायको फैसला सुनाएको थियो। गौशाला 26 परिवर्तन नामले आफूमाथि काठमाडौँको एक होटलको 305 नम्बरको कोठामा सन्दीपले पटक पटक आफूमाथि बलात्कार गरेको भन्दै 2079 भदौ 21 गते प्रहरी वृत्त गौशालामा उजुरी दिएकी थिइन्। उच्च अदालतको फैसलासँगै सन्दीपलाई टी20 विश्वकपमा सहभागी हुने बाटो खुले पनि गौशाला 26को भने सर्वोच्च अदालत जाने विकल्प रहेको एकजना कानुनविद बताउँछन्।